नमस्कार, म युएस कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियोमा विशेष गरेर म तपाईहरुलाई यो हप्ता बजारमा के के भयो, अब के गर्न सकिन्छ, टेक्निकली बजार के कस्तो रहेको छ भनेर बताउनुका साथसाथै तपाईले हिजो र अस्तिका भिडियोमा गर्नुभएका कमेन्टको आधारमा ती स्टकहरूको एनालाइसिस पनि गर्नेछु। यदि तपाई नेपालको सेयर बजारमा हुनुहुन्छ अथवा तपाईले भिडियोमा कमेन्ट गर्नुभएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईका लागि एकदमै युजफुल हुन सक्छ। र बजारलाई विकली टाइम फ्रेमबाट हेर्ने हो भनेपछि यो हप्ता बजार के देखिन्छ त, बुलिस क्यान्डल बनाएको छ र भोल्युमलाई पनि हेर्ने हो भने भोल्युम पनि राम्रै आएको देख्न सकिन्छ। एभरेज भोल्युम भन्दा निकै बढी नै आएको देख्न सकिन्छ। र यसरी यो तल्लो एरिया सपोर्टको एरिया रहेको छ, यो 2660-70 को एरिया भनेपछि माथिल्लो एरिया रेसिस्टेन्ट रहेको छ जुन यो 2770-80 को एरिया र यो एरियामा स्ट्रङ बुलिस क्यान्डल बनेको छ अथवा यो हप्ता चाहिँ बायरहरू एग्रेसिभ थिए बजारमा भन्ने स्पष्टै देखिएको छ है। र आउँदो हप्ता यदि बजारले यो 2800 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने बजार एकदमै स्ट्रङली अगाडि बढ्ने देखिएको छ भने यदि तल आउँछ र यो जुन बुलिस क्यान्डल बनेको छ यसको ब्रेकडाउन गरेर तल जान्छ भनेपछि बजार केही नेगेटिभ पनि हुन सक्ने सम्भावना रहन्छ। र अब बजारमा एउटा के हल्ला पनि आएको छ भने बजार हाम्रो देश चाहिँ ग्रे लिस्टमा पर्यो भन्ने हल्ला पनि आइरहेको छ। त्यो भए पनि त्यसले त्यति हुन त अब अर्थतन्त्रमा असर पार्ने कुराहरू पनि छन् त्यो भित्र, तर पनि हामीले अब सेयर बजारलाई हेर्ने हो, टेक्निकली हेर्ने हो भने अहिले अब त्यसबाट धेरै नै आत्तिहाल्नुपर्ने अवस्था छैन है। र अब बजारलाई हेर्ने हो भने हामीले पोजिटिभली नै लिँदा राम्रो हुने देखिन्छ विकली टाइम फ्रेमबाट हेर्ने हो भने। र विकली टाइम फ्रेममा विभिन्न इन्डिकेटरहरूबाट पनि बजारलाई हामीले हेर्ने हो भने बजार पोजिटिभ छ। एडीमा हेर्ने हो भने एकदमै राम्रो एकुमुलेट देखिरहेको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने त मिड ब्यान्डमा सपोर्ट लिएर के भइरहेछ त अप्पर ब्यान्डतर्फ जाँदैछ र अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ है विकली टाइम फ्रेमबाट। जस्तो यहाँनिर मिड ब्यान्डमा सपोर्ट लिएर त्यसपछि अप्पर ब्यान्डको ब्रेकआउट गरेर माथि माथि बढेको थियो भने त्यस्तै सिनारियो चाहिँ बनिरहेको छ है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लोवर ब्यान्डमा नपुगिकन अलिक केही माथिबाट मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि छ भने अबको हप्ता यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै स्ट्रङ हुने देखिन्छ। त्यसैले हामी बुलिन्जर ब्यान्डबाट पोजिटिभ हुन सक्छौँ। र त्यसपछि हामीले इचिमोको क्लाउडबाट पनि हेर्ने हो भने विकली टाइम फ्रेममा के देखिन्छ त इचिमोको क्लाउडबाट पनि एकदमै पोजिटिभ छ, माथि नै रहेको छ है, बाई सिग्नल भ्यालिड नै रहेको छ, एकदम पोजिटिभ देखिन्छ। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ, एमएसिडीबाट हेरौँ। एमएसिडीबाट पनि के भइरहेछ भने पोजिटिभ भइरहेछ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि हिस्टोग्रामहरू लाइट बन्दै गइरहेका छन्, बाई सिग्नल आउन खोजिरहेको छ, त्यो पनि जिरो लाइनभन्दा माथि नै आउन खोजिरहेछ भने यसलाई चाहिँ हामीले स्ट्रङ बाईको तरिकाले लिन सक्छौँ। अब पोजिटिभ एरियामा हिस्टोग्राम बन्दै जान्छन् भने अझै स्ट्रङली मार्केट बन्ने देखिन्छ र त्यसैले हामी एमएसिडीबाट पनि पोजिटिभ हुँदैछौँ भन्ने स्पष्टै देखिरहेको छ। र एमएफआईबाट पनि हेर्ने हो भने विकली टाइम फ्रेममा बजार पोजिटिभ नै छ। अलिकति केही स्मार्ट मनीको एक्जिट देखिए तापनि समग्रमा हामी पोजिटिभ हुन सक्छौँ है। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर रहेको छ हाम्रो मुभिङ एभरेज रहेको छ र 9 डे मुभिङ एभरेजमा पनि विकली टाइम फ्रेममा पनि पोजिटिभ रहेको छ। पी पोइन्टबाट हेरौँ र विकली टाइम फ्रेमबाट हेर्ने हो भने पी पोइन्ट पनि पोजिटिभ नै रहेको छ है, पी पोइन्टभन्दा माथि नै छ। रेसिस्टेन्ट अब यही एरिया रहेको छ। त्यसपछिको यहाँ हेर्ने हो भने ठिकै छ है, त्यस्तो हामीले डराइहाल्नु पर्दैन। हामीले अहिलेका लागि हेर्ने हो भने आर वान नै विकली टाइम फ्रेममा न्यूको लागि त 3000 भन्दा माथि रहेको छ, त्यस्तो डराइहाल्नु पर्दैन, एकदमै पोजिटिभ छ भनेर हामीले बुझ्दा हुन्छ। विकली टाइम फ्रेममा बजार राम्रो रहेको छ। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ, आरएसआई हेरौँ है, एकदमै महत्त्वपूर्ण इन्डिकेटर हो। आरएसआईबाट हेर्ने हो भने विकली टाइम फ्रेमबाट पोजिटिभ हुँदैछ है। आरएसआई अहिले 58 को छ भने 60 भन्दा माथि गयो भने एकदमै स्ट्रङ हुने देखिन्छ। त्यसैले हामीले पोजिटिभ हुनु नै बजारमा राम्रो देखिन्छ। समग्रमा के रहेको छ त बजार पोजिटिभ रहेको छ। र विकली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने त बजार एकदमै पोजिटिभ रहेको छ। र हामीले डेली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने डेली टाइम फ्रेममा पनि के देखिन्छ त बजार पोजिटिभ नै देखिएको छ है। त्यस्तो डराइहाल्नुपर्ने, एकदमै आत्तिहाल्नुपर्ने अवस्थामा भने बजार रहेको छैन। हामीले पोजिटिभली नै बजारलाई लिँदा राम्रो हुने देखिन्छ। र अब म तपाईँहरूले कमेन्ट गर्नुभएका स्टकतिर लाग्नेछु। र विशेष गरी यो भिडियो बनाउनुको मोटिभ पनि के हो भने कमेन्ट धेरै गर्नुभएको छ, त्यसैले कमेन्ट तपाईहरुको स्टकहरुको चाहिँ राम्ररी एनालाइज गर्न पायो भने तपाईलाई नै के हेल्प होला भन्ने हो। र एमएचएल को बाई एन्ड सेल पोइन्ट भन्नु भएको छ। एमएचएल लाई हेरौँ, एकदमै राम्रो स्टक हो, एकदमै एकुमुलेट भएको छ। एमएचएल लाई हेर्ने हो भने अब राम्रो स्टक हो, लो क्याप हो र अहिले हेर्ने हो भने एमएचएल चाहिँ बाई जोनमा छ है। तपाई बाईका लागि हेर्दै हुनुहुन्छ भने तपाईले यो एरियामा बाई गर्दा केही घाटा हुँदैन है, तपाईले मजाले बाई गर्न सक्नुहुन्छ। बाई जोनमा एमएचएल रहेको छ र तपाईको टार्गेट, फर्स्ट टार्गेट हेर्ने हो भने यो एरिया राखौँ है। करिब करिब 1050 को एरियालाई हामीले टार्गेट मानौँ एउटा नर्मल तरिकाले हेर्ने हो भने र इन्डिकेटरहरूबाट हेर्ने हो भने, एडीबाट हेर्ने हो भने अलिकति के देखिएको छ त, यो एरियाबाट अलिकति डिस्ट्रिब्युट देखिएको छ, यतातिर अब डिस्ट्रिब्युट भइरहेको हो कि भन्ने देखिरहेको छ। तर पनि अहिले प्राइस एक्सन अनुसार यो बाई जोनतिर आएको देख्न सकिन्छ। र त्यसपछि हामी अर्को इन्डिकेटर लगाएर हेरौँ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको यो मिड ब्यान्डभन्दा केही तल आएको छ र तल्लो एरियामा बायरहरू पनि छन् भन्ने देखिरहेको छ। त्यसैले हामीले चाहिँ अब बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने कम्तीमा 900 भन्दा माथि गएपछि बाई गर्नुपर्ने देखिन्छ है बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने। र समग्रमा हेर्ने हो भने यसलाई केही साइडवेज बसेर बढ्न सक्ने देखिन्छ। र यो जुन अस्तिको अप एन्ड डाउन क्यान्डल छ यसको चाहिँ अप्पर ब्रेकआउट भएपछि यो 900 भन्दा माथि गएपछि राम्रो हुने देखिन्छ। अलिकति डिस्ट्रिब्युट पनि भएको छ, समग्रमा पोजिटिभ छ है। तल्लो एरियामा बाई गरेर अलिकति माथि बढ्दाखेरि सेल गर्ने तरिकाले हेर्नु होला है। र एमएचएल पछि हामी अर्को स्टक हेरौँ। एमएचएल पछि कुन छ, रावा भन्नुभएको छ, रावालाई हेरौँ। रावा अब यी भनेका प्यानिक स्टकहरू हुन् है। र म पछिल्लो समयमा के पनि तपाईँहरूलाई भन्दै आइरहेको छु भने प्यानिक स्टकहरूबाट निस्केर अब बिस्तारै तपाईँहरूले अलि हाई क्याप स्टकतिर हेर्ने हो कि भन्ने कुरा गरिरहेको छु। तर रावालाई हेर्ने हो भने रावाले चाहिँ यो एरियाको ब्रेकआउट गरेर इन्डिसिजन क्यान्डल बनेको छ। यदि रावा अस्तिको क्यान्डल है जुन यो हिजोको क्यान्डल बनेको छ योभन्दा तल आउँछ, भोल्युम पनि बढ्दै गर्छ भने तपाईँले सेल गरेर निस्किने हो। तर समग्रमा हेर्ने हो भने पोजिटिभ नै रहेको छ भने होल्ड गरौँ है, यसलाई चाहिँ सेल गर्नका लागि नहेरौँ। न्यू बाईका लागि त अब ब्रेकआउट स्ट्राटेजी अनुसार तपाईँले रणनीति बनाउन सक्नुहुन्छ है। र त्यसपछि रावापछि हाम्रो के रहेको छ, रावाको अब टार्गेट भन्नुभएको रहेछ, अब टार्गेट नै हेरौँ है। र तपाईँले टार्गेटका लागि भन्नुभएको हो भने रावालाई हामीले नर्मल टार्गेट हेरौँ। यो एरियाबाट बढ्दै गर्दा रावा कहाँसम्म पुगेको छ त, माथिल्लो यो एरियासम्म पुगेको छ भने यहाँबाट झरेर अब रावा यदि यो एरियाबाट बढ्न थाल्छ भने 1100 भन्दा माथि है, तपाईँहरूले 1100 1200 को पासपास हुनु 1150 तिर सेल गर्दा एक लेभलको टार्गेट पुग्ने देखिन्छ है, 1150 तिर हेर्दा हुन्छ। र त्यसका लागि भने यो क्यान्डलको ब्रेकआउट हुनुपर्छ है, जुन इन्डिसिजन क्यान्डल बनेको छ, दोजी क्यान्डल बनेको छ भने 990 भन्दा माथि गयो भने 1150 को टार्गेट राख्न सक्नुहुन्छ। र रावापछि अब सर हजुरलो कन्ट्याक्ट नम्बर पनि राख्नु न प्लिज भन्नुभएको छ, ल कन्ट्याक्ट नम्बर हेरौँला है, त्यो तरिकाले हामी हेरौँला। तपाईँहरूले यस्तै माया गर्दै गर्नुहोला है। कमेन्ट अनि त्यसपछि च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइकमा कमी नगर्नु। त्यसपछि हामीले अब कन्ट्याक्ट पनि गरौँला है। कतिखेर अब हेरौँ के हो, हामीलाई अल्झाएर आफू बेच्दैछन् कि क्या हो भन्दै हुनुहुन्छ। अब हिजोको क्यान्डल हेर्दा त्यो तरिका छ, तर अहिले यसलाई नेगेटिभ भन्दा पोजिटिभ हो है। सर हजुरको एनालाइसिस राम्रो छ भन्नुभएको छ, thank you so much हजुरलाई। एलएलआई भन्नुभयो कि त्यही होला है, एलएलआई भन्नाले र एसएचपिसी को टार्गेट भन्नुभएको छ, एलएलबिएस हो कि अब एलएलआई भन्नुभएको छ, यो कुन हो त, एलएलआई त छैन, एलएलबिएसलाई हेरौँ। यो चाहिँ पोजिटिभ छ है। हामीले चाहिँ यो एरियामा चाहिँ एकुमुलेट गरेका थियौँ है, यो एरियामा एकुमुलेट गरेका थियौँ। अब चाहिँ करिब टार्गेट एक फर्स्ट टार्गेट भेटिसकेको छ भने अब भोलिको सिचुएसन हेरेर अलिकति सेल गर्ने हो कि भन्ने तरिकाले लिँदा पनि हुन्छ है। यो एरियामा हामीले सपोर्टको एरियामा केही किता लिएका थियौँ, करिब साथीहरूलाई पनि भनेको थिएँ मैले म्यासेजमा पनि है। करिब करिब एक फर्स्ट टार्गेट भेटिसकेको छ है। हाम्रो फर्स्ट टार्गेट यो एरिया थियो, करिब 1300 को आसपासतिर थियो, 1303, 1300 थियो भने त्यो भेटिसकेको छ एलएलबिएसमा। र अब भनेको अब सेकेन्ड टार्गेटका लागि यहाँबाट साइडवेज भएर बस जान्छ भने त्यो पोजिटिभ नै छ समग्रमा। अब यो फर्स्ट टार्गेट भेटेको छ भनौँ। र एसएचपिसीलाई हेरौँ है, एसएचपिसीको अवस्था के कस्तो रहेको, एसएचपिसी चाहिँ के कस्तो रहेको छ। एसएचपिसीलाई हेर्ने हो भने अहिले त यो एरियामा साइडवेज नै रहेको छ र अहिले सबैभन्दा पहिला त हामीले यसलाई चाहिँ न्यू बाईका लागि हेर्ने हो भने त यो एरियाको स्पष्ट ब्रेकआउट चाहिँ कुर्नुपर्ने देखिन्छ है। यो लामो समय साइडवेज बसेको देख्न सकिन्छ र यसमा स्मार्ट मनीको इन्टेन्सन के कस्तो रहेको छ त्यो तपाईहरूले आफूले चेक गर्दा राम्रो। र यो एरियाको ब्रेकआउट हुन्छ भने अझै न्यू बाई गर्ने या यो तल्लो एरियातिर आएको छ भने हेर्ने हो। र अहिलेका लागि वेट एन्ड सी न्यू बाईका लागि छ भने होल्ड गरौँ। र अबको फर्स्ट टार्गेट भनेको 618-19 हुने देखिन्छ। करिब करिब 100 रुपियाँ राखेर तपाईहरूले बाई गर्न सक्नुहुन्छ भने यदि यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि हामीले अर्को टार्गेट हेर्न सक्छौँ है। 900 सम्म पनि यसको टार्गेट रहेको छ, त्यो तरिकाले तपाईहरूले हेर्न सक्नुहुन्छ। समग्रमा अहिले साइडवेज छ है। र एसएचपिसी पछि गुड एनालाइसिस भन्नुभएको छ, ठिक छ। एसपिडिएल सोना एन्ड तमोर भन्नुभएको छ, हेरौँ है एसपिडिएल के छ, एसपिडिएल को अवस्था के कस्तो रहेको छ। एसपिडिएललाई हेर्ने हो भने एसपिडिएल अहिले रेसिस्टेन्ट फेस गरेर केही तल आएको देख्न सकिन्छ है। यो एरिया यसको रेसिस्टेन्ट हो भने अब तपाईँले अहिलेका लागि एसपिडिएलमा के गर्न सक्नुहुन्छ भने अलिकति तल आउँदाखेरि चाहिँ बाईका लागि यो एरियातिर पोजिटिभ क्यान्डल बन्यो भने बाई गर्न सक्नुहुन्छ, किनभने रेसिस्टेन्टबाट घटिरहँदा भोल्युम खासै केही आएको छैन र बढ्दाखेरि केही राम्रो भोल्युम भएकोले योभन्दा माथि गयो भने बढ्न सक्ने भएकोले केही समय अलिकति होल्ड गर्ने तरिकाले हेर्न सक्नुहुन्छ। समग्रमा यो कम्पनी राम्रै कम्पनी हो है। अहिले न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने तपाईँले यो एरियामा चाहिँ बाई हेर्न सक्नुहुन्छ है। यो एरिया भनेको कति हो त 340-50 को एरियातिर न्यू बाईका लागि अब एकुमुलेट गर्नका लागि, तर बाई सिग्नल त यो एरियामा आएर पोजिटिभ क्यान्डल बन्न थाल्यो भने बायर एक्टिभ भयो भने हेर्ने हो है। र एसपिडिएल पछि के छ कुन भन्नुभएको हो भने ठिक छ ल, एसएचपिसी पनि भन्नुभएको छ। एसएचपिसी मैले हेरेँ, केपिसिएल पनि भन्नुभएको रहेछ है, केपिसिएल पनि हेरिदिउँ। केपिसिएललाई हेरौँ, केपिसिएलको अवस्था के कस्तो रहेको छ। केपिसिएललाई हेर्ने हो भने कालिका पावर एउटा राम्रो कम्पनी हो, तर यो एरियामा अलिकति के देखिन्छ त आउने देखिन्छ है। त्यस्तो डराइहाल्नु पर्दैन, यो एरियामा आएर पोजिटिभ क्यान्डल बन्छ भने बाई गरौँ, अहिले छ भने होल्ड नै गरिराखौँ है। अहिले अब त्यति एग्रेसिभ सेलिङ गरिहाल्नुपर्ने अवस्था छैन, वेट एन्ड सी है। र केपिसिएल पछि सिकेएचएल भन्नुभएको छ। सिकेएचएल को अवस्था के कस्तो रहेको छ। सिकेएचएललाई हेरौँ, सिकेएचएल वेट एन्ड सी, अहिले त्यस्तो बेच्नुपर्ने स्टक त्यस्तो खासै केही देखिएका छैनन्, वेट गरौँ है। एसपिडिएल सोनालाई हेरौँ है, सोनाको के कस्तो रहेको छ। सोनाको अवस्था हेरौँ। सोनालाई हेर्ने हो भने करिब करिब सोना यो एरियाबाट अझ बढिसकेको छ भने अब तपाईँले न्यू बाई स्ट्रङली इन्ट्री गर्नका लागि 500 भन्दा माथि सोना जान दिनुहोस् है। अब 5-6 रुपियाँको लागि लोभ नगरौँ, योभन्दा माथि गएर स्ट्रङली सस्टेन भयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, नत्र वेट एन्ड सी गर्ने है। लामो समय साइडवेज बसेको एरियाको ब्रेकआउट गर्छ भने स्ट्रङली बाई आउँछ, तपाईँले 500 भन्दा माथि जाँदा बाई गर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी। र तमोर भन्नुभएको रहेछ, तमोरलाई पनि हेरिहालौँ। र तमोरलाई हेर्ने हो भने वेट गरौँ है। अब अलिकति हल्का यो एरियामा आएको छ भने वेट गरौँ। यो एरियामा अलिकति लोवर रिजेक्सन भइरहेछ, पोजिटिभ क्यान्डल बन्छ भने वेट गर्ने। यदि यो एरियाभन्दा तल गयो, 560 भन्दा तल गयो, भोल्युम पनि बढ्दै गयो भने मात्रै के गर्ने हो त सेल गर्ने हो। समग्रमा पोजिटिभ नै रहेको छ। र अब एनएमबी माइक्रो फाइनेन्सले एक लेभलको रेसिस्टेन्ट भेटेर घटिरहेछ। तपाईँहरूलाई म जति बार बार भनिरहेको हुन्छु कि रेसिस्टेन्ट नजिक पुगेर अलिकति नेगेटिभ क्यान्डल बन्छ भने केही प्रोफिट बुक गर्ने, त्यसपछि अलिकति तल आउँदाखेरि चाहिँ बाईका लागि अब अर्को सपोर्ट हेर्ने भनेको भनिरहेको हुन्छु म जतिखेर पनि। तपाईँहरूले अब बाईका लागि हेर्ने हो भने यो एरियामा बाई हुन सक्छ है। अब वेट भनौँ, पोजिटिभ अब माइक्रोहरू पोजिटिभ हुन्छन् भनेपछि वेट गर्दा नै बेटर है। छ भने होल्ड गरौँ। न्यू बाईका लागि हो भने यो एरियाको ब्रेकआउट हेरौँ, न अब सेल गर्न उसमा छ, हुन त अब एक लेभलको सेलिङ आए तापनि यो एरियाबाट फर्किन सक्छ है। जिएफसिएल अहिलेलाई हेर्ने हो भने यो एरियाबाट केही पोजिटिभ हुन खोजिरहेछ र यसमा अब म तपाईँलाई सुरुमै भनिहालेँ आरएसआईमा पनि डाइभर्जेन्स छ है, बुलिस डाइभर्जेन्स छ। यो एरियालाई हेर्ने हो भने तपाईँले जिएफसिएललाई चाहिँ एकदमै वाच गर्न सक्नुहुन्छ है। यो एरियामा के छ त डाइभर्जेन्स, त्यो पनि बुलिस डाइभर्जेन्स देखिएको छ है। हामीले हेर्ने हो भने यतातिर हेरौँ, जस्तो यहीँनिर नि हेर्ने हो भने त्यो तरिकाको चाहिँ जिएफसिएलमा चाहिँ देखिरहेछ है। त्यसपछि यहाँनिर भन्दा नि अलि माथि नै थियो भने अहिले दोस्रोचोटि यहाँ झर्दा पनि त्यही लो यो नै छ, तर यहाँ प्राइस अलि तल लो बनाएकोले यसलाई चाहिँ बुलिस डाइभर्जेन्सको तरिकाले हामी लिन सक्छौँ। पोजिटिभ नै बनेको छ र अब अहिले हेर्ने हो भने अब घट्दाखेरि भोल्युम खासै त्यस्तो आएको छैन भने अब आउँदो हप्ता चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ बोकेको छ। पहिलो टार्गेट हाम्रो 860 हुने देखिन्छ भने दोस्रो टार्गेट हामीले 1000सम्म राख्न सक्छौँ है। 850-60कोलाई हेरेर तपाईँहरूले बाई गर्नुहुन्छ भने पनि पोजिटिभ नै देखिन्छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। र जिएफसी समग्रमा पोजिटिभ छ, अझै पनि बाई गर्न सकिन्छ है, मैले त्यो भने। र सर एलआइसिएन को सेल टार्गेट कति होला भन्नुभएको छ। एलआइसिएन हेरौँ है, एलआइसिएन को अवस्था के कस्तो रहेको छ भने एलआइसिएन अहिले एकदमै राम्रो एरियाबाट बढिरहेको छ भने पहिलो टार्गेटको हिसाबले हेर्ने हो भने यो एरियामा अलिकति रिजेक्सन आउन सक्छ। 1350 को एरिया हामीले फर्स्ट राखौँ, सेकेन्ड टार्गेट यसको हाई एरिया राखौँ 1600 को आसपास भने त्यसलाई ब्रेकआउट गरेपछि अर्को टार्गेट हेर्न सकिन्छ है। पोजिटिभ एरियाबाट केही बायरहरू एक्टिभ भएका छन् भने यसलाई चाहिँ हामीले पोजिटिभली लिन सक्छौँ है। 1350 40 50 देखि यो 80 को एरिया चाहिँ एउटा छ भने अर्को एरिया हामीले यो एरियालाई लिन सक्छौँ है। समग्रमा पोजिटिभ नै मान्नुपर्छ यसलाई है, त्यस्तो डराइहाल्नु पर्दैन, राम्रो छ। सपोर्टको एरियाबाट बढेको छ भने अहिले वेट गरौँ है। र आरएफपिएल धेरै घट्यो भनेर 915मा बाई सर, अब यसलाई के गर्ने भन्नुभएको छ। हेरौँ है, आरएफपिएललाई हेरौँ, आरएफपिएल को अवस्था के कस्तो छ। आरएफपिएल अब है यो एरियाभन्दा तल जान्छ भने हो, तपाईँले अब वेट नै गरौँ। अब अहिले किन्नु भएको छ भने वेट गरौँ, यो एरियाबाट बढ्छ, त्यसपछि अलिकति भोल्युम आउँछ भने यो एरियाभन्दा अझै तल गयो भने यदि 900 820 भन्दा पनि तल गयो भने अझै घट्छ है, त्यो कुरा पनि तपाईँले बिर्सनु हुँदैन। र अलिकति बढिहाल्ने पनि देखिरहेको छैन, बढ्नका लागि त अब 900 भन्दा 900 भन्दा माथि गयो भने बढ्ला, तर यो एरियामा अलिकति माथि जाँदाखेरि तपाईँले स्टप लस हानेर निस्किने हो कि भन्ने पनि देखिरहेछ। तर बजार पोजिटिभ भयो भने केही त्यति घट्दैन है, र नत्र यो 750 सम्म पनि आउन सक्ने सम्भावना देखाइरहेछ है। तर अस्ति अलि इन्डिसिजन क्यान्डल बनेको छ, 865 भन्दा माथि लाग्यो भने त्यही भन्दा माथि सस्टेन भयो भने केही तपाईँको सवा मजाले निस्किने देखिन्छ। अहिलेलाई वेट एन्ड सी गरौँ त्यसलाई। र त्यसपछिको अर्को हाम्रो कमेन्ट रहेको छ एचआरएल र एमबिएल। एचआरएल हेरौँ है, एचआरएल पोजिटिभ छ है, तपाईँले अझै पनि एचआरएललाई बाईका लागि हेर्न सक्नुहुन्छ, राम्रो छ भने त होल्ड गरौँ। यो एरिया फर्स्ट टार्गेट नै हाम्रो 1000को आसपास 1030को रहेको छ भने वेट गरौँ। र यो एरिया तपाईँले यो अझै 99तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ है, पोजिटिभ छ, यो एरियामा बाई गर्दा पनि हुन्छ है एचआरएल। र त्यसपछि अर्को कुन भन्नुभएको थियो, एमबिएल है, एमबिएल हेरौँ है, एमबिएललाई हेरौँ, माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्क तपाईँले अब ट्रेडिङका लागि हो भने त्यस्तो अहिले नै किनिहाल्ने सेटअप बनेको छैन, नत्र यो एरियाको ब्रेक आउटमा तपाईँले ट्रेडिङका लागि किन्न सक्नुहुन्छ। 240 भन्दा माथि गयो भने अहिलेका लागि वेट एन्ड सी गरौँ है। र अलिकति एकुमुलेट गर्ने हो, लगानी गर्नका लागि हो भने पोजिटिभ छ है, समग्रमा राम्रो छ, डराइहाल्नु पर्दैन, एकदमै राम्रो छ है। एमबिएल पनि राम्रो रहेको छ, एचआरएल अब भयो, आरएफपिएल भयो, हाम्रो फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much. र अब योभन्दा पहिलाको मैले अस्तिको भिडियोमा पनि समेटिसकेको छु। ल सबै कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। र अझै तपाईँका स्टकहरूको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो यो अमो फ्यामिलीसँग जोडिन भने नबिर्सनु होला है, जोडिनु होला। हामीले यो नेपालको सेयर बजार सम्बन्धी जानकारी दिने जमर्को गरिरहेका हुन्छौँ। अहिलेलाई भिडियो यति नै। भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद है।